हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको धेरै लामो समय भइसक्यो, तर पनि अझैसम्म राष्ट्रिय परिचयपत्र कार्डको नम्बर, यसैगरी स्ट्याटस र यो प्रिन्ट भएर कुन अवस्थामा रहेको छ, जिल्ला प्रशासन कार्यालयमा आयो कि आएन वा सम्बन्धित निकायमा आयो कि आएन भनेर कुनै पनि जानकारी प्राप्त गर्न सक्नु भएको छैन भने आजको यो भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर, राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र प्रिन्ट भएर कुन अवस्थामा रहेको छ भनेर तपाईले आफ्नै मोबाइलबाट चाहिँ अनलाइनमा चेक गर्न सक्नुहुनेछ र त्यो कसरी चेक गर्ने भनेर सम्पूर्ण प्रोसेस चाहिँ मेरो मोबाइलको डिस्प्लेमा गरेर देखाउनेछु। यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्ड भरेको लामो समय भइसक्यो र तपाईले आवेदन नम्बर पनि हराउनु भएको छ भने सिटिजनसिपबाट कसरी हामीले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्डलाई ट्र्याक गर्न सकिन्छ भनेर स्टेप वाइजली जानकारी दिनेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तै जीवन उपयोगी भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिनेछु। भिडियोलाई एक लाइक गरिदिनुहोस्। तपाईले यदि राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिनुभएको चाहिँ धेरै लामो समय भइसकेको छ भने तपाईको मोबाइलमा पनि यस प्रकारको एसएमएसहरू चाहिँ डोनी डिसिआरबाट आएको हुन सक्छ साथीहरू। यसमा तपाईलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ उपलब्ध गराइएको हुन्छ र तपाईलाई यो एसएमएस आएन र तपाईले सिम कार्ड पनि हराउनु भएको छ या कुनै पनि इन्फर्मेसन चाहिँ डोनी डिसिआरबाट तपाईलाई प्राप्त भएको छैन भने तपाईको आवेदन स्लिपमा दिएको आवेदन नम्बर जुन यस प्रकारको आवेदन हुने गर्दछ साथीहरू, र यसमा एउटा आवेदन नम्बर हुने गर्दछ र त्यो आवेदन नम्बरको थ्रुबाट पनि तपाईले अनलाइनमा चेक गर्न सक्नुहुनेछ। यसरी तपाईसँग आवेदन नम्बर पनि छैन र तपाईले आवेदन स्लिप पनि हराउनु भएको छ भने आफ्नो नागरिकताको थ्रुबाट तपाईले अनलाइनमा रिपोर्ट गर्न सक्नुहुनेछ र रिपोर्ट गर्दा तपाईले टोकन नम्बर लिइसकेपछि पनि तपाईलाई कुनै इन्फर्मेसन प्राप्त भएन भने टोकन नम्बरको थ्रुबाट पनि तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डलाई ट्र्याक गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरै साथीहरूमा चाहिँ सेयर गरेर पुर्याइदिनु होला। अहिले नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को साउन 1 गतेदेखि चाहिँ नेपालभित्र सम्पूर्ण सार्वजनिक सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर अनिवार्य रूपमा राख्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको छ। त्यसैले अझैसम्म पनि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला र आवेदन कसरी दिने, यसैगरी अनलाइनमा राष्ट्रिय परिचयपत्र कार्ड कसरी चेक गर्ने, राष्ट्रिय परिचयपत्र कार्ड लिनको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने सम्बन्धीका थुप्रै भिडियोहरू मैले यो युट्युब च्यानलमा राखिदिएको छु। तपाईले युट्युब च्यानलमा गएर भिडियो सेक्सनमा ती सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ साथीहरू, र तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिन सक्नुहुनेछ। भिडियोलाई ढिलो नगरिकन म मेरो मोबाइलको डिस्प्लेमा गएर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर कसरी चेक गर्ने, यसको स्ट्याटस कसरी हेर्ने र यदि प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालयमा आयो कि आएन या कुन अवस्थामा रहेको छ भनेर राष्ट्रिय परिचयपत्र कार्डलाई कसरी ट्र्याकिङ गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाईँ पनि आफ्नो मोबाइलको डिस्प्लेमा रहेको कुनै पनि वेब ब्राउजर खोल्नुहोला साथीहरू। यहाँ म गुगलबाट गरेर देखाउन गइरहेको छु। यहाँ गुगलमा गइसकेपछि गुगलको सर्च बारमा तपाईहरुले सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ सबैभन्दा माथि मैले अलरेडी नै सर्च गरेको हुँदा यहाँनिर देखाइरहेको छ र सिटिजन पोर्टल डोनी डिसिआरमा म क्लिक गरेर देखाउनेछु साथीहरू। यो नेपाल सरकारको पञ्जीकरण विभागको आधिकारिक वेबसाइट चाहिँ खुल्न जानेछ यसरी। अब तपाईले यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला। यो वेबसाइटमा तपाईलाई check NID card status and need more informations र यसै गरी चाहिँ यहाँ जतिजनाको चाहिँ एनआइएन अर्थात् national identity card number issue भएको छ त्यो चाहिँ देखाउनेछ साथीहरू। अब तपाईले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर चेक गर्नको लागि चाहिँ यो चेक एनआइडी कार्ड स्ट्याटस भन्ने स्थानमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ रिक्वेस्ट नम्बर आरएसएन भनेर चाहिँ XXX देख्न सक्नुहुन्छ। यो बक्सामा चाहिँ तपाईले राष्ट्रिय परिचयपत्र कार्ड भर्दै गर्दा दिएको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिपमा रहेको आवेदन नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र त्यो आवेदन नम्बर राखिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला र तपाईले यहाँनिर अर्को अप्सन पनि दिएको छ। यदि तपाईले आवेदन स्लिप हराइसक्नु भएको छ तर पनि तपाईको मोबाइल एसएमएसमा चाहिँ डोनी डिसिआरबाट राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ आएको छ भने तपाईले राष्ट्रिय परिचयपत्र कार्डको 10 अङ्कको नम्बर पनि यहाँनिर राखेर राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस चेक गर्न सक्नुहुनेछ। स्ट्याटस चेक गर्दा तपाईले यदि तपाईको प्रिन्टेड छ र यो जिल्ला प्रशासन कार्यालयमा आइसकेको छ भनेर यहाँनिर पपअप चाहिँ सो हुन जानेछ। सो भयो भने तपाईले चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर सजिलैसँगले लिन सक्नुहुनेछ र कार्ड पनि लिन सक्नुहुनेछ साथीहरू। कार्ड लिनको लागि हामीलाई के के डकुमेन्ट चाहिन्छ भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्न सक्नुहुनेछ। र त्यति गरिसकेपछि तपाईँले यदि रिक्वेस्ट नम्बर राखेर मात्र पनि चेक गर्न सक्नुहुनेछ। रिक्वेस्ट नम्बर हराउनु भएको छ भने राष्ट्रिय परिचयपत्र कार्डको नम्बर राखेर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ।
यदि त्यति राखेर पनि छैन भने के गर्ने भनेर पनि म जानकारी दिनेछु। भिडियोलाई चाहिँ पुरा हेर्दै गर्नुहोला। र सबैभन्दा मुनि यहाँनिर क्याप्चा भनेर दिएको छ, यो क्याप्चा चाहिँ तपाईँले यहाँनिर राख्न पर्ने हुन्छ। र क्याप्चा चाहिँ एकदमै अप्ठ्यारो, तपाईँले रिड गर्न नसक्ने खालको आयो भने चाहिँ तपाईँले यसलाई फेरि रिफ्रेस गर्नुहोला यो सर्कल जस्तो स्थानमा चाहिँ क्लिक गरेर। र त्यति गरिसकेपछि अन्तिममा तपाईँले सर्च गर्नुपर्ने हुन्छ र सर्च गरेपछि चाहिँ तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटसको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। प्रिन्ट भयो कि भएन, यसै गरी राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि तपाईँलाई चाहिँ पपअपमा सो हुनेछ साथीहरू। यहाँनिर चाहिँ मैले कुनै पनि डाटाहरू राखिनँ, योभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले डाटा राखेको कारणले गर्दा यदि तपाईँले चाहिँ ती भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा गएर या मेरो युट्युब च्यानलको भिडियो सेक्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई यदि तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड को आवेदन दिँदै गर्दा आवेदन स्लिप हराउनु भएको छ भने चाहिँ अब कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। अब हराउनु भएको छ भने सबैभन्दा तल स्क्रोल डाउन गर्नुहोला र यहाँनिर चाहिँ नो RSN or the NIN भनेको छ, राष्ट्रिय परिचयपत्र नम्बर र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर थाहा पाउनको लागि चाहिँ भनेर यहाँ अप्सन दिएको छ साथीहरू। If you are NIN state in the progress and to know RSN and NIN भनेको छ। यदि प्रोग्रेस भइरहेको छ, तपाईँको चाहिँ तयार भइरहेको छ भने त्यसको स्ट्याटस र अवस्थाको बारेमा जान्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला भनेको छ। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले विभिन्न मेथड्सबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस, यसै गरी चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर जान्न चाहनुहुन्छ भने र तपाईँसँग राष्ट्रिय परिचयपत्र कार्डको आवेदन स्लिप छ भने चाहिँ आवेदन स्लिपबाट चेक गर्न सक्नुहुनेछ। यहाँ आवेदन नम्बरको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँसँग आवेदन नम्बर छैन भने आवेदन नम्बर नभएको हकमा भनेर क्लिक गर्नुहोला साथीहरू। म यसमा क्लिक गरेर देखाउन गइरहेको छु। र आवेदन नम्बर नभएको हकमा भनेर क्लिक गरिसकेपछि तपाईँले यस प्रकारको फर्म चाहिँ फिलअप गर्न पर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँले यो देब्रेतिर जति पनि डाटाहरू छ यसमा चाहिँ तपाईँले नेपालीमा यो डाटा फिलअप गर्नुपर्ने हुन्छ र दाहिनेतिर जति पनि छ त्यो अङ्ग्रेजीमा फिलअप गर्नुपर्ने हुन्छ। पुरा नाम राख्न पर्ने हुन्छ यहाँनिर नेपालीमा, त्यसै गरी अङ्ग्रेजीमा पनि पुरा नाम राख्नुहोला क्यापिटलमा, अल लेटरहरू चाहिँ क्यापिटलमा राख्नुहोला साथीहरू। र जन्ममिति तपाईँले चाहिँ वर्ष, महिना र गते गरेर राख्नुहोला र यहाँ अन्य विभिन्न इन्फर्मेसन्सहरू छ त्यो सबै फिलअप गर्नुहोला। र यो एउटा कुरा चाहिँ ध्यान दिनुहोला साथीहरू, यो स्टार लागेको जति पनि बक्साहरू छ त्यो चाहिँ अनिवार्य रूपमा तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र अन्त्यमा भनेको चाहिँ तपाईँले यो नागरिकताको अगाडिको फोटो राख्न पर्ने हुन्छ यहाँनिर र पछाडिको फोटो राख्नुपर्ने हुन्छ। र तपाईँले फोटो राख्दै गर्दाखेरि चाहिँ त्यो फोटोको फाइल चाहिँ 2 MB भन्दा सानो बनाउनु होला र सानो बनाएर तपाईँले यसरी चाहिँ यो फर्म फिलअप गरिसकेपछि तलतिर पेस्ट गर्नुहोस् भनेर यसरी चाहिँ ब्लू बक्समा आएको छ, यो प्लेस गर्नु भन्ने अप्सनमा पेस्ट गर्नु होला साथीहरू। त्यति गरिसकेपछि तपाईँले टोकन प्राप्त गर्न सक्नुहुनेछ र त्यो टोकनको माध्यमबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भनेर म तपाईँलाई अन्तमा जानकारी दिनेछु, भिडियोलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। केही तपाईँलाई जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ, म तपाईँको कमेन्टको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु। र दोस्रो अप्सनमा गएँ, मैले यो आवेदन नम्बरको हकमा भन्ने चाहिँ अलरेडी नै पहिले नै सिकाइसकेको कारणले गर्दाखेरि केही जानकारी दिएन साथीहरू यो भिडियोमा। परिचयपत्र कार्डको सम्बन्धी जानकारी भनेर यहाँ दिएको छ दोस्रो सेक्सनमा र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ परिचयपत्र नम्बरको हकमा। यदि तपाईँसँग परिचयपत्र नम्बर छ र कार्डको स्ट्याटस जान्न चाहनुहुन्छ भने यो पहिलो अप्सनलाई छान्नुहोला र परिचयपत्र कार्डको नम्बर छैन अर्थात् राष्ट्रिय परिचयपत्र कार्डको नम्बर छैन र तपाईँले आवेदन स्लिपको नम्बर पनि तपाईँसँग छैन भने तपाईँले दोस्रो अप्सन सेलेक्ट गर्नुहोला र दोस्रो अप्सनमा पनि तपाईँले त्यस्तै गरी पहिले अगाडि मैले जानकारी दिए जसरी नै सबै फिलअप गर्नुपर्ने हुन्छ यहाँनिर डाटा। यस प्रकारको चाहिँ फर्म यो फिलअप गरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। देब्रेतिर सबै नामहरू डाटाहरू चाहिँ तपाईँले चाहिँ नेपालीमा राख्नुहोला र दाहिनेतिर सबै अङ्ग्रेजीमा राख्नुहोला। स्टार लागेको हरेक बक्साहरूमा चाहिँ तपाईँले अनिवार्य रूपमा डाटा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई उमेर समूह पनि भनेको छ र उमेर समूह पनि तपाईँले सेलेक्ट गर्नुहोला र तलतिर यहाँनिर भनेको छ नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो चाहिँ अपलोड गर्नु भनेर यो चुज फाइल भन्ने सेक्सनमा क्लिक गरेर तपाईँले 2 MB भन्दा सानो साइजको चाहिँ नागरिकताको अगाडिको र पछाडिको फोटो चाहिँ यहाँनिर अपलोड गरिदिनु होला। र यदि अपलोड गरिसकेपछि तपाईँले यो पेस्ट गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरेर पेस्ट गर्न सक्नुहुनेछ साथीहरू। म यो भिडियोमा मैले तपाईँलाई चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ आवेदन स्लिप बिना नै कसरी चेक गर्ने भनेर जानकारी दिएँ र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर यसै गरी कार्डको स्ट्याटस पनि हामीले चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर नभइकन अर्थात् नम्बरबाट कसरी चेक गर्ने, आवेदन स्लिप हरायो भने पनि हामीले चेक गर्न सकिन्छ भनेर जानकारी दिएको छु साथीहरू। र अन्य जानकारी साथीहरू, यहाँनिर अन्य जानकारी तपाईलाई कुनै लिनु छ भने यहाँ दर्ता गर्न सक्नुहुनेछ। यसरी दर्ता सेक्सनमा क्लिक गर्नुहोला र यो फर्म चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। के सम्बन्धी जान्न चाहनुहुन्छ यहाँनिर टाइप गरिदिनु होला र टाइप गरिसकेपछि सिम्पली तपाईले चाहिँ सम्पर्क नम्बर राख्नुहोला, आफ्नो फोन नम्बर अनिवार्य राख्नुहोला साथीहरू, र आफ्नो इमेल पनि यहाँनिर राखिदिनु होला। र यस पछाडि तपाईले चाहिँ कागजात पनि अपलोड गरिदिन पर्ने हुन्छ। कागजातमा तपाईले राष्ट्रिय परिचयपत्र कार्डको आवेदन स्लिप राख्न पनि सक्नुहुनेछ, नागरिकता राख्न पनि सक्नुहुनेछ र विस्तृत विवरण तपाईले के के डाटाहरू चाहिँ आफूलाई उपलब्ध होस् भनेर जान्न चाहनुभएको छ यहाँ विस्तृतमा तपाईले विवरण लेखेर पेश गरिदिनु होला। यसरी पेश गर्नुभयो भने चाहिँ तपाईलाई टोकन प्राप्त हुनेछ र जानकारी पनि प्राप्त हुनेछ। तर तपाईले समय चाहिँ पर्खिनुपर्छ साथीहरू। यो वेबसाइट एकदमै अहिले चाहिँ इङ्गेज भएको कारणले गर्दा तपाईलाई इन्स्टेन्ट रूपमा चाहिँ रिप्लाई प्राप्त नहुन सक्छ र यसै गरी तपाईको डाटाहरू पनि इन्स्ट्यान्ट रूपमा नदेखाउन सक्छ। ट्राई गर्दै गर्नुहोला। र तलतिर स्क्रोल डाउन गरेँ मैले, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको अनुरोधको अवस्था थाहा पाउनुहोस्। माथि दिएका सबै डाटाहरू तपाईले फिलअप गर्दा नम्बर र त्यसै गरी राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस चेक गर्दाखेरि चाहिँ टोकन दिएको हुन्छ र त्यो टोकन लिइसकेपछि तपाईले कुनै पनि जानकारी हासिल गर्न सक्नु भएन आफ्नो कार्डको बारेमा भने तपाईले यहाँ तपाईको अनुरोध अवस्था थाहा पाउनुहोस् भन्ने अप्सनमा आएर यहाँ खोज गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गरिसकेपछि यहाँ आवेदनको स्थिति जाँच गर्नुहोस् भन्ने अप्सन रहेको छ, जुन मैले अघि नै जानकारी गराइसकेको छु हजुरहरूलाई। टोकन नम्बर प्राप्त हुन्छ भनेर त्यो प्राप्त भएको टोकन नम्बर यहाँ राख्नुहोला र तपाईले चाहिँ सम्पर्क नम्बर, आफ्नो सम्पर्क नम्बर यहाँनिर राखेर पेश गर्नुहोला। यदि त्यसरी पेश गर्नुभयो भने चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस यसै गरी यो कुन अवस्थामा रहेको छ भनेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै साथीहरू। भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा मैले यहाँनिर चाहिँ कुनै पनि डाटा फिलअप गरेर देखाइनँ। योभन्दा अघिल्लो भिडियोमा मैले अलरेडी नै डाटा फिलअप गरेर देखाइसकेको छु। यदि तपाईँलाई कुनै कन्फ्युज भयो भने कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै जीवन उपयोगी भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियोमा यति नै, धन्यवाद।